हामीले बोकेर ल्याएर है यो मेरो घोडाले आज दुःख दियो है।
त्यो 1 रुपियाँ गोटा दिन्थ्यो क्या।
एक गोटा गाई खोज्दै खोज्दै अहिले चाहिँ गच्छ।
अँ
हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटान भ्लगमा। हजुरहरूको माझ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के कस्तो हुनेछ होइन, ऱ्यान्डमली भिडियो बनाउँदैछु होइन, हेर्नु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाउँछु है त गाइसहरू। टक्क ल म चाहिँ यो अब यो गाउँतिर आएको छु, बाउ छोरा टक्क बुढो अगाडि छ, म चाहिँ पछाडि पछाडि छु है त गाइस। ल टक्क साथीहरू अब हामी चाहिँ यहाँनिर गाई फार्ममा आइयो चट्ट एउटा गाई हेर्नुको लागि। यो चाहिँ ब्याउन आँटेको गाई हो। अब यो अन्तिममा ब्याउने अरे भन्दा अन्तिम भन्नाले यही महिना 2-4 दिनमा ब्याउने रहेछ। चट्ट हाम्रो दाईको गाई होला चाहियो भने गाई लिएर आउनु। यो पनि बिक्रीमा, यो पनि बिक्रीमा, सब बिक्रीमा रहेछ। यो पनि सबै यो
मेरो त केही त छैन नि।
केही छैन, सब ल हुन्छ।
गाईहरूको दाम चाहिँ सबैको एक एक पेटी है साथीहरू, एक पेटी, दुई पेटी, तिन पेटी, सबै पेटी नै पेटीको गाईहरू।
केही छैन।
गाई चाहिँ कति छ, गाई गाई छ, उता गाई नै गाई सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ टक्क हाम्रो सोमबारेदेखि मासतिरको गाई हो यो साथीहरू। र यहाँ अब चेक जाँच हुँदैछ,
त्यो त बराबरै आउँछ चारवटामा, त्यो एउटा पनि भित्र नै आउँछ।
यसबाट यी दुईवटा धेरै आउँछ, यसबाट कम आउँछ।
यहाँ चेक जाँच हुँदैछ।
किनभने हाइलाइट हुँदैन, यहाँनिर किनभने त्यही गरेर भोलि पनि फलाना ल्याएको गाई यस्तो भनेर चाहिँ होस् क्या।
कुनै गाईहरू बराबरै आउँछ।
मेरो यसको बराबर आउँछ, यसको बिक्री हुन्छ।
मेरो एउटाको
उँधो हातको बराबर आउँछ, ऊ त्यो खेतको बराबर आउँछ।
एउटा रातोको ठिकै आउँछ, एउटा कालोको चाहिँ एउटा।
यो जतिखेर बसे पनि लिन्छ नि गाईले।
ल साथीहरू हामी चाहिँ चट्ट गाई खोज्दै खोज्दै अहिले चाहिँ गच्छी आइपुग्यो। अनि गाई चाहिँ अब टक्क हेऱ्यो होइन, यस्तै छ टक्कसँगले होइन। यो चाहिँ गच्छियाको गाई फार्म हो, एकदम भने जस्तो गाई पाइँदो रहेछ। अहिले चाहिँ यहाँ 5वटा रहेछ। मेरो चाहिँ आँखा यो कालोमा लागेछ है साथीहरू। अनि त्यही त्यस्तै गरी अब यो गाई फार्म खोल्ने योजनामा छु म पनि, त्यसैले टक्क यो गाईबाट सुरुवात गरौँ भनेर चाहिँ साथीहरू यहाँ हाम्रो दाजुको गाई फार्म होइन, यसरी चाहिँ चट्ट अब मैले पनि गाई फार्म खोलेर चाहिँ चट्ट अब केही गरौँ भन्ने सोचले चाहिँ चट्ट अब यो गाई किन्ने योजनामा छु।
तिमीले 85 ल्याउनु बाबा भैँसी किन्नु भएन, भैँसी किन्नु भएन। बेच्ने मासुको दामले त पनि मेरो त एकदम 40,000।
ल चट्ट साथीहरू मन परेको गाई हामीले चाहिँ किन्यो होइन। अब यो गाई चाहिँ चट्ट यसलाई चाहिँ अब यो गाईले चाहिँ 10वटा गाई बनाउने हो भन्दै अब टक्क यहाँ हाम्रो दाजुको फार्मबाट तपाईँहरू पनि आउनुहोला, हाम्रो गच्छियाको फार्म, टक्क गाई साई किन्नु। ल साथीहरू जिन्दगीमा फर्स्ट टाइम होइन मेरो घोडाले आज दुःख दियो है। बाटोमा आउँदा आउँदै 1 रुपियाँ पैसा नभएको बेला भन्नाले पैसा त यसो कति 100-150 छ, तर बाटोमै पम्चर भएर पो तनाव भयो त, ट्युब फेर्नु पऱ्यो भने तनाव भयो, पम्चर भएर गाह्रो भयो। किन हल्लिन्छ भनेको त साथीहरू पम्चर भयो, मेरो घोडा बिग्रियो, तनाव भयो। ल साथीहरू अब म चाहिँ टक्क यसलाई बिस्तारै लाने हो, जाने हो है त। गाह्रो भयो, गाह्रो भयो साथीहरू। ए किन हल्लिन्छ भनेको त पम्चर भएछ र पो गाह्रो भयो त। साथीहरू हेर्नु साँच्चै ट्युब फेर्नु पऱ्यो भने तनाव। ल साथीहरू टक्क मैले चाहिँ यहाँ ग्यारेजमा आइसकेँ। अनि यो पम्चर बनाउनु भनेर यहाँ दाइले बनाइदिनुहुन्छ, अनि यहाँ पम्चर सम्चर बनाउने हो, अनि घर जाने हो फेरि। ल दाइले चाहिँ टक्क अब खोलिदिनु हुँदैछ, यसलाई दामी बनाएर फेरि बाटो लाग्ने हो।
के भरे भोलि?
धेरै बाटो कुदाएर आयो, ट्युबै फेर्नुपर्ने हो कि
हेरौँ न के रहेछ अवस्था।
त्यही त। ल यो चाहिँ टक्क मेरो बाइकको चक्का खोलेको ट्युब निकाल्नुको लागि। अहिले चाहिँ म गछियामा छु है साथीहरू। ए गछिया अरे गोठ के अरे त यो मृगौलियामा छु।
मृगौलिया।
टक्क मृगौलामा आएर चाहिँ हाम्रो बाइक बनाउँदैछु। चोक मृगौला चोकै यो चाहिँ।
साथीहरू चट्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ हाम्रो दाइले चाहिँ फेरि पुरै बाइक पनि बनाउने, यता रेडियो टिभी घडी सब कुरा बनाउने, एउटै ठाउँमा दुई तिनवटा सामान पो राख्नुभएको छ। ल हेर्न सक्नुहुन्छ, यता बाइक पनि बनाउनुहुन्छ, यता फ्यान पनि, यता सब कुरा छ यो दाइको साथीहरू। यो चाहिँ हाम्रो मृगौलाको है। अनि यो चाहिँ
यहाँ यो कबाडी हो।
कबाडी, तपाईँ कबाडी पनि भेला पार्नुहुन्छ? आठे यार।
केटाहरूलाई यसो पठाउँछु कि, अन्त रेडबुलको खोलहरू कता कता सबै ल्याएर राख्छु, अनि आए एकैचोटि एक सालमा बेच्छु क्या फेरि।
एक सालमा
अनि 15,000 20,000 हुन्छ नि त फेरि,
दिमाग चाहिँ खतरा लाउनु हुँदो रहेछ पैसा।
लाउनु परेन। अरे साउदीमा त छ नि क्यानहरू, त्यो क्यानहरू सबै म बेच्नै लान्थेँ त उहाँ।
उहाँ
अनि के भन्छ उता के भन्छ जिजानबाट उता हो के भन्छ त्यो हाम्रो मार्केटको नामै सलाद बिर्सेँ।
त्यहाँ पुऱ्याउनु त कति कति रियालमा बेच्नुहुन्छ?
त्यहाँ पुऱ्याउँथेँ। त्यो 1 रुपियाँ गोटा दिन्थ्यो क्या।
एक रुपियाँ गोटा कतिवटा लानुहुन्छ एकचोटि?
ए पुरै बोरामा नि प्याक नि। एउटा साथी थियो यतैको छ कि, सानो त्यो पानीको गाडी कुदाउँछ क्या, अनि त्यसैमा लोड गर अनि गयो, उसलाई पनि दियो नि 100-200। त्यहाँ 100 रुपियाँ भयो भने त कति भयो कति भयो पैसा।
कति भयो कति 100 रुपियाँ भनेको त 100 रुपियाँ त सानो।
अनि 100 रुपियाँ भने सानो पैसा हो त। अनि लगभग भनौँ न 450 400 हुन्थ्यो। अनि दुईजना खाप्सा खान्थे 20 रियलको, 40-50 रियल उही हानिदिन्थ्यो होइन। अनि उसलाई पनि 100-150 दिन्थ्यो, मलाई पनि हुन्थ्यो। त्यस्तो दिमाग लाउँथ्यो।
हाम्रो दाइको कुरा सुन्नु होला साथीहरू।
म फेरि खैनी बेच्ने, चुरोट बेच्ने, रिचार्ज बेच्ने त्यस्तो गर्थेँ।
खैनी चुरोट सब हान्नु।
अनि त्यो फ्राइडेको दिन हुन्छ नि, टक्कसँगले चाना अनि त्यो भुजा बेच्ने, अनि तपाईँको अन्डा उस्नेर हुन्छ नि त्यो बेच्थेँ म। ए
खतरा व्यापार बिजनेस त उता ड्युटी पनि गरेको छ, छुट्टीकै थियो ओभर टाइम।
ड्युटी त ड्युटी। अनि ड्युटी फेरि 16 घन्टा ड्युटी गर्थेँ, 16 घन्टा। अनि तपाईँको ठ्याक्कै बेलुकाको 5 बज्छ नि 4 बज्छ नि, त्यहाँपछि बकला स्टार्ट भयो एकैचोटि 10 बजे रातिसम्म। ठ्याक्कै मेसल गयो, खानासाना खायो, अनि फेरि भिड, अनि चट्ट आयो नुहाइधुवाइ गऱ्यो, 11 बजे सुत्यो, अनि बिहान 4 बजे उठेर फेरि ड्युटी स्टार्ट।
ड्युटी
त्यस्तो गर्थेँ। अनि पो पैसा कमायो भने नभए त कहाँ कमायो।
खतरा कमाउनु भयो पैसा।
ए बुढापाती 1.5 लाख 2 लाखसम्म हुन्थ्यो महिनाको।
अनि यहाँ चाहिँ अब यहाँ चाहिँ घरमा चाहिँ थाहा छैन यस्तो गरे मान्छेले भन्छ नि त यति पठायो भनेर, तर यो गर्छ दुःख गरेको छ भन्ने थाहा छैन।
2600 2700 रियल आउँथ्यो वहाँबाट। ए म त मस्त गरेँ नि भन्दैछु त। त्यहाँ बकला स्टार्ट गरिदिएँ। सुरुको महिना कति फर्स्टै गएँ होइन, 2000 थापेँ साउदी रियल, 2000 थापेँ। अनि त्यो 2000 पैसाको मैले के गरेँ, गएँ उता के भन्छ उता जुबेलमा।
मार्केट।
अनि त्यहाँबाट रिचार्ज कार्ड लिएँ, के भन्छ सबैको एनटिसी, के भन्छ उता फ्रेन्डी होइन, जेन, अनि एसटिसी, यस्तै सावा त्यस्तैहरू चल्छ नि त। अनि टक्क तिनीहरूको सिम पनि ल्याउने, मोबाइलबाटै फिङ्गर गरेर दिने क्या। अनि टक्कसँग रिचार्ज सिचार्ज ल्याएर अनि पुरा बेच्थेँ। फोन गर्छ यस्तो यस्तो गर्यो, पुरा ट्रान्सफर सिस्टम सबै राखेको थिएँ क्या त्यहाँ। म आउने बेलामा सबै साथीलाई छोडिदिएको मैले। लगभग कति यहाँको लगभग 1 लाख जतिको थियो। उसले मलाई धेरै दिएन, मैले भने मलाई धेरै नदे, नेपालको 75,000 दे भइहाल्यो। उसले पनि दियो, पठाइदियो यहाँ घर। यहीँको साथी हो यो, क्या भन्छ ओखलढुङ्गा यता छ नि, हो तीको साथी हो, मगर हो, साह्रै राम्रो छ। अहिले पनि हामी सम्पर्कमा छौँ। केही त्यस्तो पऱ्यो भने उसले नाइ भन्दैन।
दाइको कुरा सुन्नु होला, दुःख कति गर्नुहुन्छ पैसा कमाउनुको लागि।
अरे दुःख यहाँ घरको मान्छे।
ल साथीहरू टक्क मेरो पङ्चर पनि भइसक्यो, दाइले दामी पाराले बनाइदिनु भयो होइन। अनि अब सट्ट फेरि अब बाटो लाग्ने हो, एक ठाउँ मात्रै रहेछ।
एक ठाउँमा छिरो गिला सिला छिरो क्या, तर हावा नभए पनि।
ल टक्क साथीहरू मैले चाहिँ अब मेरो घोडा बनाइसकेँ, दाइले दामी बनाइदिनु भयो। अब चाहिँ घर पुग्ने भए, दाइले निकालिदिनु पनि हुँदैछ। ल दाजु टक्क धन्यवाद। अब फेरि पनि आएछु भने दाइकोमा पस्छु है त।
ए हुन्छ, आउनु न, के छ त।
ल ल टक्क साथीहरू अब गाई ल्याइयो, घरमा बाँधियो। मम्मी पनि यहाँ हेर्दैछ, मजाले हेर्नुहुँदैछ होला मम्मीले। ए गाई चाहिँ।
ठुल्ठुलो मान्छे छ त्यो मन नपर्ने गाई, दुब्लो न दुब्लो हाम्रो जस्तो। यो त
ल साथीहरू अस्ति टक्क बाउल मैले लिएको केरा चाहिँ यसरी पाकेछ है, बाउले पकाएको।
नानीको बङ्की बनाना, नानीको बङ्की बनाना, मङ्की बनाना देखाइदे, मङ्की बनाना भनेको कुदेको।
खै हेरौँ त, खै मङ्की बनाना, हे मङ्की बनाना। ल दह्रो पाकेछ है साथीहरू, एक बोरा पो पाकेछ त। आम्मा।
हावाले बिग्रिन्छ।
भुइँमा खनाउनु पर्छ।
बेच्नु पो लानुपर्छ कि हौ। सब पाकेछ, एक बोरै पाकेछ। खनाउनु त, ऊ त खाटमा खनाउनु नि, एक बोरै पाकेछ हौ केरा त।
यो मैले
अस्ति मैले बोकेर ल्याएको थिएँ नि, भिटेन भाइलाई बोक्नु लागेको केरा है साथीहरू। यो चाहिँ
500 आउँछ पो।
बेच्नु लानुपर्छ कि हौ केरा।
आएन
यो सबै धेर पाकेर हेर आम्मामा, कहिलेदेखि हेरेको रहेनछ बुढोले।
होइन, मैले भुइँमा लगाएको थिएँ।
हेर्नुहुन्न अनि यस्तै त हुन्छ त।
यस्तो किन्न आएकोहरू पनि बेचिदिन्थेँ 500-600।
ल खाऊ मङ्की बनाना, खोइ छोरी मङ्की बनाना, ल खाऊ खाऊ खाऊ। आम्मा मङ्की बनाना त दह्रो पाकेछ है साथीहरू। हजुर खाने के हो मङ्की बनाना? ल साथीहरू मेरो चाहिँ ट्याक्कै डोजरहरू यस्तो चाहिँ आम्मामामा यहाँ आएको बेच्ने बेला भयो अब। यस्तै छ, एउटा माउ यहाँ छ ब्याइरहेको, अर्को यहाँ छ। बेच्ने बेला भयो साथीहरू, बेच्ने बेला भयो। यो पनि अब ब्याउने नै हो। यसको चाहिँ एउटा बच्चा चाहिँ पुरानै हो, अलिक सुस्त थिएर राखिदिएको। फेरि यहाँ छ अर्को, यिनीहरू आम्मामामामा कडा हुँदैछ। यहाँ अर्को एउटा मङ्की बनाना खाऊ ल। आम्मामा बाजेले दिनुभयो बा, यता हेर त के खाएको साथीहरू। केरा अरे यो चाहिँ यो कसले पकाएको केरा?
अझै छ उयो अझै। खै बुनु
अस्ति हामीले बोकेर ल्याएको केरा हो यो।
हो,
कहाँ लान आँटेको?
अब खानुपर्छ नि।
खाने यत्रो खाइसक्छ अब। आम्मामा केरा ल साथीहरू हेर हेर्नुहोस् है साथीहरू।
कहाँ राख्ने?